महाराष्ट्र रेल दुर्घटनामा परेकाहरूको शव आफन्तको जिम्मा लगाइयो। भारतमा रेल दुर्घटनामा परी ज्यान गुमाएका सबैको शव आफन्तजनको जिम्मा लगाइएको छ। भारतीय रेलवेले मृतकहरूको शवलाई उनका आफन्तजनले चाहेका स्थानसम्म पुर्याएको छ। दिल्लीस्थित नेपाली दूतावासले त्यसका लागि समन्वय गरिरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दूतावासका कन्सुलर नेपाल प्रहरीका एसएसपी सञ्जीव शर्माका अनुसार मृतक 7 जना नेपाली नागरिक मध्ये 4 जनाको दाह संस्कार उनका परिवारजनले भारतमै गरेका छन्। ती 3 जनालाई नेपाल पठाइएको उनले बताए। एकै वर्षमा सिद्धबाबा सुरुङ मार्गको ब्रेकथ्रु। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा खण्डमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको मुख्य टनेलको आज ब्रेकथ्रु भएको छ। पाल्पाको तेनाउ गाउँपालिका वडा नम्बर 3 दोभान नजिकै आयोजनाको बेस क्याम्पमा औपचारिक समारोहका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट सम्बोधन गरेपछि ब्रेकथ्रु भएको हो। प्रधानमन्त्रीको सम्बोधनपछि ब्रेकथ्रु उत्सवका लागि खन्न बाँकी राखिएको 1.8 मिटर भागमा प्राविधिकले ब्लास्ट गराएर छिचोलेको थियो। हेलिकप्टरबाट 24,000 लिटर पानी खन्यायो, निभेन महाभारतको आगो। काभ्रे पलाञ्चोकको खानीखोला र बेथानचोक गाउँपालिकाको सिमानामा पर्ने थामलेकको महाभारत जंगलमा लागेको आगो निभाउन शुक्रबार दिउँसो हेलिकप्टर प्रयोग गरिएको थियो। सिमरेक एयरको हेलिकप्टरबाट करिब 24,000 लिटर पानी आगलागी भएको क्षेत्रमा खन्याउँदा पनि आगो नियन्त्रणमा आउन सकेको थिएन। अहिले पनि जंगलमा आगो दन्किरहेको छ। गौतम बुद्ध विमानस्थलमा अब कुहिरोले पनि उडान रोक्न सक्दैन, अर्थमन्त्री पौडेल। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अब कुहिरोले पनि उडान प्रभावित गर्न नसक्ने दावी गरेका छन्। शुक्रबार सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङको ब्रेकथ्रु गर्दै उपप्रधानमन्त्री पौडेलले यस्तो दावी गरेका हुन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा required navigation performance authorization required प्रणाली बिहिबारदेखि लागू भएको थियो। उनले उक्त प्रणालीले कम भिजिबिलिटीमा उडान गर्न सक्ने बताएका छन्। ज्येष्ठ राजनीतिज्ञ सभामा रहने व्यक्तिको नाम सङ्कलन गर्न काङ्ग्रेसका 3 नेतालाई जिम्मेवारी। नेपाली काङ्ग्रेसको विधान अनुसार गठन हुने ज्येष्ठ राजनीतिक सभामा रहने व्यक्तिहरूको पहिचान गरी केन्द्रलाई नाम सिफारिस गर्न 3 नेतालाई जिम्मेवारी दिएको छ। केन्द्रीय सदस्यहरू अजय बाबु शिवाकोटी, तारामान गुरुङ र हरिश शरण नेपालीलाई उक्त जिम्मेवारी दिएको हो। ज्येष्ठ राजनीतिज्ञ सभामा रहने व्यक्तिहरूको नाम सिफारिस गर्दा मापदण्ड पूरा गर्नुपर्ने उल्लेख गरिएको छ। लोकतान्त्रिक आन्दोलनमा दुःख कष्ट सहेका, प्रतिकूल समयमा समेत राष्ट्रियता, लोकतन्त्र र समाजवादका लागि क्रियाशील व्यक्तिहरू हुनुपर्ने मापदण्ड बनाइएको छ। बीमा प्राधिकरणको अध्यक्ष बन्न 12 जनाको आवेदन। नेपाल बीमा प्राधिकरण अध्यक्ष पदका लागि 12 जनाको आवेदन परेको छ। अर्थ मन्त्रालयका अनुसार अध्यक्ष पदमा नियुक्तिका लागि गठित सिफारिस समितिले माग गरेको आवेदनमा कुल 11 जनाको आवेदन परेको छ, जसमा कमल प्रसाद रेग्मी, डाक्टर देवराज रोका, शरद ओझा, चिरञ्जीवी चापागाई, विष्णु बाबु मिश्र, बुद्ध काजी श्रेष्ठ, दामोदर बसौला, दिम प्रसाद पौडेल, रामशरण पुडासैनी, विक्रान्त पाण्डे, रमन नेपाल र विनोद काजी श्रेष्ठको आवेदन परेको मन्त्रालयले जनाएको छ। मुलुकलाई जोखिमपूर्ण सूचीबाट जोगाउन प्रयासहरू भइरहेका छन्, महान्यायाधिवक्ता बडाल। महान्यायाधिवक्ता रमेश बडालले नेपाललाई सम्पत्ति शुद्धिकरणको जोखिमपूर्ण मुलुकको सूचीमा पर्नबाट जोगाउन विभिन्न प्रयासहरू भएको बताएका छन्। शुक्रबार महान्यायाधिवक्ता कार्यालयले आयोजना गरेको कार्यक्रममा बोल्दै महान्यायाधिवक्ता बडालले गत वर्ष कानून संशोधन भएपछि सम्पत्ति शुद्धिकरणको अनुसन्धानको दायरा फराकिलो भएको बताउँदै आगामी दिनमा त्यसको नतिजा देखिने बताए। 7 महिनाको रेकीपछि 12 लाख सुपारीमा व्यवसायीमाथिको रड आक्रमण। लाजिमपाट स्थित इनोभा अस्पतालको पार्किङमा एक व्यवसायीमाथि भएको रड आक्रमणको घटनामा केन्द्रीय कारागार सुन्धारादेखि बेलायतसम्मको कनेक्सन जोडिएको खुलेको छ। आक्रमणको 3 महिनापछि भारतको हिमाचल, हरियाणा र पन्जाब 3 प्रदेशको मुख्य बिन्दु पञ्चकुलाबाट मुख्य 2 व्यक्ति पक्राउ परेसँगै जेलदेखि बेलायत बस्ने व्यक्तिसम्मको कनेक्सन खुलेको हो।
ट्रम्पको निर्वाचन अभियान जारी, सयौं आप्रवासी पक्राउ, व्हाइट हाउस। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामूहिक निर्वाचन अभियान सुरु गरेसँगै अमेरिकामा रहेका सयौं आप्रवासीलाई बिहिबार पक्राउ गरिएको र केहीलाई सैनिक विमान मार्फत देश बाहिर लगिएको व्हाइट हाउसले जनाएको छ। राष्ट्रपति ट्रम्पले शुक्रबार क्यालिफोर्निया र नर्थ क्यारोलिनाको आफ्नो पहिलो भ्रमण गर्ने तयारी गरिरहेका बेला आप्रवासीहरूलाई पक्राउ गरिएको खबर सार्वजनिक भएको छ। व्हाइट हाउसकै प्रेस सचिव कारोलिन लेभिटले ट्रम्प प्रशासनले बिहिबार 538 जना अवैध आप्रवासी अपराधीलाई पक्राउ गरेको र सयौंलाई सैनिक विमान मार्फत देश निकाला गरिएको बताएकी छन्। पर्वत केन्द्रबिन्दु भएर 3.8 म्याग्निच्युडको भूकम्प। पर्वत केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज बेलुका 7:08 पर्वतको मोदी गाउँपालिकाको लेस्पार क्याङ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको हो। भूकम्पको तीव्रता 3.8 म्याग्निच्युड मापन भएको खानी तथा भूवर्ग विभागका वरिष्ठ भूवर्गविद भरत कोइरालाले जानकारी दिए। योगेन्द्र बहादुर बुढाले लिए अखिल क्रान्तिकारीको अध्यक्षबाट उम्मेदवारी फिर्ता। अखिल क्रान्तिकारीको अध्यक्षमा उम्मेदवारी दिएका योगेन्द्र बहादुर बुढाले उम्मेदवारी फिर्ता लिएका छन्। शुक्रबार साँझ एक विज्ञप्ति जारी गर्दै उनले आफ्नो उम्मेदवारी फिर्ता भएको जानकारी गराएका हुन्। बुढा पार्टी उपाध्यक्ष कृष्णबहादुर महरा नजिक छन्। साथै उनले अध्यक्षकै अर्का उम्मेद्वार विजय प्रकाश शर्मा सापकोटालाई समर्थन गर्ने निर्णय लिएको पनि बताएका छन्। आजै सार्वजनिक भएको अन्तिम नामावलीमा पनि उनको नाम थियो। दोधारा चान्दनी एकीकृत जाँच चौकी निर्माण गर्न टेन्डर आह्वान। दोधारा चान्दनी एकीकृत जाँच चौकी तथा सुक्खा बन्दरगाह निर्माण गर्न भारत सरकारले टेन्डर आह्वान गरेको छ। नेपाल इन्टरमोडल यातायात विकास समितिका अनुसार 4 जनवरीमा भारत सरकारले यो संरचना निर्माणका लागि टेन्डर आह्वान गरेको हो। बन्दरगाह भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा बग्दैछ। समितिका कार्यकारी निर्देशक आशिष गजुरेलका अनुसार यस बन्दरगाहमा नेपाल सरकारले भने जमिन उपलब्ध गराउनका साथै पूर्व तयारीको काम गर्नेछ। बुटवल गोरुसिंगे सडक विस्तार शिलान्यास, प्रधानमन्त्रीको उद्घोष 3 वर्षभित्र काम सकिन्छ। बुटवल गोरुसिंगे सडकलाई 6 लेनमा स्तरोन्नति गर्ने कार्यको शिलान्यास भएको छ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल सम्बोधन मार्फत उक्त सडक खण्डको शिलान्यास गरेका हुन्। सो क्रममा प्रधानमन्त्री ओलीले विकास निर्माण र पूर्वाधारका हिसाबले अब नेपाल अघि बढिसकेको बताए। प्रधानमन्त्री ओलीले बुटवल गोरुसिंगे सडक खण्ड विस्तारको काम आगामी 3 वर्षभित्र गरिसक्ने उद्घोष गरे।